ल सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ श्रमदाताहरूको लागि चाहिँ विशेष गरी स्पेसल वाचिप्पा ए जानेको थिएन, तर यहाँनिर जस अहिले चलाउँदै हुनुहुन्छ होइन?
जानेको पकाउनु चाहिँ जानेको थिइनँ। हजुर।
केही
परिवारमा बनाउँदा चाहिँ अब थोरै मसला थोरै उसले टेस्टी हुन्थ्यो है। आज चाहिँ अब धेरै जनको लागि टेस्टी चाहिँ अवश्य पनि नहोला, बनाउने चाहिँ कोसिस गरेको
त्यो फरक फरक किसिमको हुन्छ वाचिप्पाहरू होइन?
यो छ यहाँ।
जस्तै यो तिते भन्छन्, तिते भन्ने रहेछन् होइन सर?
वाचिप्पा तिते भन्छ।
हजुर, थिएन हजुर, सुन्नु पनि भएको थिएन।
तपाईँलाई ज्ञान थिएन यो सम्बन्धी? सुन्नु भएको थिएन? कहिले पनि खानु भएको थिएन, पकाउनु भएको थिएन?
चिलाउने हिलाउने चाहिँ यो साबुनले चाहिँ हटाउने रहेछ। अनि मेरो बुढीको लागि त्यसको पनि त्यही सम्बन्ध छ धेरै।
ए सुरु भइसकेको छ।
अनि त्यो।
वाचिप्पा कस्तो छ?
वाचिप्पा मिठो छ, भोलि पनि पकाइदिँदा त म कति खुसी छु।
हो, दिनदिनै भए हुन्थ्यो भन्ने लागिरहेछ।
हजुर हजुर हजुर, साह्रै मिठो।
हो,
हजुर, अब राई समुदायको मान्छे पर्यो, यो त खानेकुरै भइगयो नि।
ए हजुर हजुर। ए ल हस्, यसरी खाँदै हुनुहुन्छ भने यहाँनिर हाम्रो खाँदै हुनुहुन्छ,
हजुर।
हजुर, एकदम राम्रो हुने रहेछ, टेस्ट राम्रो रहेछ।
कस्तो टेस्ट आउँदो रहेछ है? राम्रो रहेछ है, कहिले नदेखेको।
हजुर।
हाम्रो त अब देउतामै यो बनाउने हो प्रसाद।
ए त्यो भएकोले गर्दा नौलो कुरो भएन।
भएन भएन,
तर जो श्रमदानमा घरमा पहिला को निना चन्द्र भन्ने को, दिनेश राई भनेको को राम्ररी त तपाईँलाई थाहा छ, माननीय जस्तै थाहा छ होइन? जुन हिजो मात्रै तपाईँको काम गर्दै गर्दाखेरि कहाँनिर के हुन्छ अथवा कहाँ के खानुपर्छ टुङ्गै नहुँदो रहेछ होला होइन?
खान्छौँ सधैँ खाइन्छ।
त्यो बनाएको र यो जुन श्रमदानमा अहिले बनाएकोमा के फरक छ? बाट नै तपाईँको आएको कुरा माननीय हर्क साम्पाङले मेयरको टुङ्गो लाउनु भयो होइन?
हजुर
निना चन्द्रलाई प्रदेशमा लाने अनि
हजुर। निना चन्द्रलाई दिएको भए त म त श्रम गर्नै जान्न थिएँ।
ए त्यस्तो।
त्यस्तो म चाहिँ धनबहादुर छान्नु भएछ माने हर्क श्रम।
ल सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ श्रमदाताहरूको लागि चाहिँ विशेष गरी स्पेसल वाचिप्पा बनिरहेको छ यहाँनिर।
अब त भाइ भयो, आगो त निकाल्नु पापै थियो कि
वाचिप्पा कसरी बन्छ भन्ने खालको चाहिँ कतिलाई थाहा नहोला, तर धेरै जसोलाई चाहिँ थाहा हुनसक्छ। वाचिप्पा यसरी बनाइन्छ है। ल हेर्नुहोस्,
सुरुबाट उसले खिचिरहेछ,
ल हेर्नुहोस् है।
दिपेशले खिचेको छ सुरुबाट।
ल यसरी चाहिँ हाम्रो दिदीहरूले बनाउँदै हुनुहुन्छ भने हाम्रो नवीन सर एडमिन मेनेजर हुनुहुन्छ भने यहाँनिर दिदीले यसरी चलाइरहनु भएको छ।
म चाहिँ चलाउने मात्रै सुरुमा चाहिँ उयो रिता बहिनी है यहाँको मेन उयो चाहिँ।
चलाउने मात्र। हजुर, यो अनुभव थियो कि थिएन दिदी तपाईँले यो वाचिप्पा बनाउन चाहिँ पहिला?
म चाहिँ पहिलो पालि है वाचिपाको।
ए पहिला घरतिर बनाउने अनुभव थिएन है?
अह थिएन, देखेको खानु मात्रै जानेको, पकाउनु चाहिँ जानेको थिइनँ।
देख्नु पनि भएको थिएन होला सायद। ए जानेको थिएन, तर यहाँनिर जस अहिले चलाउँदै हुनुहुन्छ होइन?
हजुर
केही त सिक्नुभयो होला नि त
सिक्यो अब भन्नु पर्यो नि।
होइन? ल यसरी छ यहाँनिर हाम्रो दिदी हुनुहुन्छ यसरी।
अब त अब भयो होला भित्रभित्र।
ल दिदी, हजुर तपाईँ त यो बारेमा निकै ज्ञान होला, पहिला पनि बनाउनुहुन्थ्यो होला घरतिर होइन?
हजुर एकदम ज्ञान।
तर यति धेरै त बनाउनु हुँदैन थियो होला परिवार अनुसार।
हजुर आज हो त्यो चाहिँ हो, एकदम हामी परिवारमा बनाएको होइन, परिवारमा बनाउँदा चाहिँ अब थोरै मसला थोरै उसले टेस्टी हुन्थ्यो है। आज चाहिँ अब धेरै जनको लागि टेस्टी चाहिँ अवश्य पनि नहोला, बनाउने चाहिँ कोसिस गरेको छौँ होइन, धेरै जनको लागि।
यो धेरै क्वान्टिटी धेरै भएकोले गर्दा पनि होइन, घरको जतिकै चिटिक्कसँगले चाहिँ टेस्टी नहोला किनभने धेरै छ, तर मिठो छ, राम्रो नै हुन्छ भन्ने आशा चाहिँ गरौँ।
हजुर हजुर टेस्टी हुँदैन तर पनि अब तपाईँहरूले गरौँ, तर उहाँहरूले जे जस्तो भयो भने मिठो मानेर खाइदिनु होला। एउटा परिकर यो पनि रहेछ भनेर उहाँहरूले बुझिदिनुहोस्। पूर्वको परिकर चाहिँ यो पनि एउटा रहेछ, त्यो विशेष गरी हामी राई लिम्बूले चाहिँ बनाउँछौँ।
के राईहरूकोमा चाहिँ यो यहाँ के अरे विशेष गरेर वाचिप्पा त तपाईँको लिम्बूहरूले भन्छ कि राईले भन्छ?
हजुर वाचिपा भन्छौँ हामी, राईले बनाउँछ, राईले।
राईले पनि भन्छ है।
हजुर हाम्रो उँभौली उधौलीमा बनाउँछौँ, तिते पनि भन्छ।
तिते पनि भन्छ नि होइन? तिते चाहिँ अर्कै हो कि यही हो?
तिते भनेको चाहिँ हाम्रो त्यो जुन चाहिँ कुखुराको भुत्ला जलाएर चाहिँ निकाल्छौँ नि धुलो, त्यसलाई चाहिँ हामी तितो हुन्छ, त्यसलाई चाहिँ तिते भनेर चाहिँ बनाउने गरिन्छ।
कुखुरा। त्यो पूजा गर्दाखेरि, कुल पूजा गर्दाखेरि पनि त्यो बनाउँछ नि तिते चामलसँग गरेर, त्यही त हो नि खास होइन?
हजुर त्यही, हजुर हजुर त्यही हो, त्यही हो, त्यही हो।
त्यही हो है हजुर।
यही हो होइन?
अनि त्यही भएर यहाँ पनि अब धेरै भएछ हिजो कुखुरा काट्नु भएको, त्यो खुट्टा टाउकोदेखि लिएर अब त्यो भित्रको जाँते कलेजोहरू सबै भाइले चाहिँ मिक्स गरेर राख्नु भएको रहेछ।
सबै मिक्स गरेर है।
अनि त्यसलाई चाहिँ लु बनाउन है भन्नुभयो र हामीले चाहिँ कोसिस गरेको छौँ होइन।
ए हजुर,
अब ठुलो बाहनमा चाहिँ पक्कै पनि त्यो वाचिप्पाको टेस्ट चाहिँ नआउला, तर पनि अब हजुर हजुर मिठै मानेर खाइदिनु होला आशा छ।
आशा चाहिँ गरौँ होइन, आशा मिठै भनेर यहाँ यसरी बन्दैछ। नवीन सर, तपाईँ कतिको जानकार हुनुहुन्थ्यो यो सम्बन्धी? तपाईँ पनि राई सायद होला, ज्ञान निकै होला यो सम्बन्धी है?
पहिला सर आउँछ मलाई यो वाचिप्पा बनाउनु। मैले थुप्रैचोटि बनाएर खुवाएको पनि छु, खाएको पनि छु वाचिप्पा होइन।
ए हो,
तर त्यो चाहिँ आफ्नै प्रकारको हुन्थ्यो। आज चाहिँ मैले यो सामानहरू चाहिँ तयारी गरिदिइरहेको थिएँ हाम्रो नानाहरूलाई चाहिँ होइन, उहाँहरूको स्टलमा पकाएर खुवाइदिउँ होइन, हाम्रो श्रमदातालाई चखाइदिउँ खाउँ भनेर हिजो सल्लाह भएको थियो।
ए बनाउनु भएको छ। हो, अस्ति सरोज सरले चाहिँ वाचिप्पा बनाएको पुरा झोलवाला बनाउनु भएको थियो यहाँले चाहिँ।
त्यो कारणले गर्दा चाहिँ ए
खुट्टाको झोलवाला हुँदो रहेछ हाम्रो चाहिँ।
त्यो फरक फरक किसिमको हुन्छ वाचिप्पाहरू होइन,
हजुर।
यो पनि सुक्खावाला है।
झोलवाला पनि खान सकिन्छ, यो चाहिँ सुक्खा, यो चाहिँ सुक्खा हो। तर विशेष चाहिँ यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ वाचिप्पा।
यो
मैले एकचोटि खाएको थिएँ, तर मलाई चाहिँ त्योभन्दा यही नै राम्रो लाग्यो।
त्यो चाहिँ झोलवाला रहेछ।
हो हो ए त्यो हुन्छ हुन्छ हुन्छ।
मैले त यसो देखेँ होइन, छक्क भएँ म। अब किन पहिला देखेको पनि थिएन, खाएको पनि थिएन। ल ल, यसरी अब रेडी टु सर्भ।
अब त भयो।
यो चाहिँ अब सर्भ गर्ने बेला पनि भइसकेको अवस्था छ। ल हेर्नुहोस् है, यसरी बनेको छ। अत्यन्तै मिठो तरिकाले बनाउनु भएको छ हाम्रो दिदीहरूले, नवीन सरहरूले चाहिँ बनाउनु भएको छ। र श्रमदाताहरूलाई चाहिँ उहाँले चाहिँ आज वाचिप्पा खुवाउँदै हुनुहुन्छ, चखाउँदै हुनुहुन्छ। सायद धेरैजसो श्रमदाताहरूलाई मन पर्न सक्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ तयारी भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने आज चाहिँ विशेष गरेर स्पेसल वाचिप्पाको खाजा बनेको छ। जे छ राम्रो छ। ल अब चाहिँ म सिधै हाम्रो श्रमदाताहरूतर्फ नै अगाडि बढ्दैछु। जे होस्, यहाँ कुराकानी गर्ने क्रममा चाहिँ अहिले स्थानीय सेफसँग, सेफ हजुर नमस्कार।
उता काम गर्छौँ नि उसैको माथि।
नमस्कार।
नमस्कार।
सेफ हजुर नमस्कार है, आराम हुनुहुन्छ?
हजुर, आरामै हजुर।
आज तपाईँ सेफ मान्छे बिहानै बाहिर बाहिर देखिरहेको छु, किचनमा अरू देखिरहेको छु, खास के हो, के हुन गइरहेको छ यहाँ?
खास भनेको कुरा जस्तै यो तिते भन्छन्, तिते भन्ने रहेछन् होइन सर?
वाचिप्पा तिते भन्छ।
हजुर, थिएन हजुर, सुन्नु पनि भएको थिएन
तपाईँलाई ज्ञान थिएन यो सम्बन्धी? सुन्नु भएको थिएन? कहिले पनि खानु भएको थिएन, पकाउनु भएको थिएन?
हजुर।
क्वेसनको वर्षा
हजुर, तर उनीहरूको आइडियाले उनीहरूले के भन्ने कि आज तिते बनाउँछौँ हामी बनाउँछौँ भनेर, अनि हामी चाहिँ बाहिर छौँ अहिले फिल्ड।
यहाँको मान्छे कुखुरै खाँदैन रहेछ।
बाहिर हुनुहुन्छ।
हजुर, फिल्डमा
अरू त होइन नि, कारण अरू त छैन नि?
छैन हजुर, अरू कारण चाहिँ
त्यो सम्बन्धी ज्ञान नभएकोले गर्दा तपाईँ रेस्ट, उहाँ दिदीहरूले बनाउँदै हुनुहुन्छ, त्यति मात्रै हो, अरू बिल्कुल केही छैन नि?
हजुर रेस्ट उहाँले बनाउँदैछन् हजुर। छैन छैन हजुर, नै नै
लुकाउनु भएको छैन नि?
ल यो
लुकाएको छैन
छर्लङ्गै।
राखिकर्नु,
हजुर।
ल
हजुर
यो मैले चलाइनँ कि
हस्, धन्यवाद।
हजुर
ल धन्यवाद हजुरलाई। ल हाम्रो स्थानीय सेफ हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेको छु मैले।
हजुर
र यो के हो दिदी,
साबुन चलाइएन मैले, ऊ भएन कि।
हजुर
यो के साबुन के सम्बन्धीको हो?
यो साबुन हो, यो चिलाउनेहरू निस्किँदा, यो एलर्जीहरू निस्किँदा यसले धुनु कि नुहाउनु।
हजुर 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 ए हजुर
हामी त अब नुहाउनै परेन, त्यही भएर तपाईँलाई जिम्मा दिँदैछु।
ए यो
ल ल,
ए हजुर
आयुर्वेदिक हो दिदी साबुन?
आयुर्वेदिक यो युटर्नको हो, युटर्न कम्पनीको हो, आयुर्वेदिक साबुन हो।
ए ए
यसले चाहिँ चिलाउने दाँतहरू त्योहरू
ए
हजुर
सबै गर्दाखेरि यसले नुहाउँदा मुख धुँदा राम्रो हुन्छ।
हजुर हजुर
ल
ए ल तपाईँलाई गिफ्ट, हाम्रो दिदीले गिफ्ट दिनुभयो त
हजुर हजुर हजुर
यो
साबुन होइन?
दिदीले चाहिँ मलाई गिफ्ट
औषधि पनि म छोडेर जाँदैछु।
गिफ्ट दिनुभयो, के भन्न चाहनुहुन्छ?
दिनुभयो हजुर। हजुर, यहाँको चाहिँ यो खुसी चिलाउने हिलाउने चाहिँ यो साबुनले चाहिँ हटाउने रहेछ।
यो पनि मैले युटर्नकै लागि ल्याएको हो।
अनि मेरो बुढीको लागि त्यसको पनि त्यही सम्बन्ध छ दिदी, अनि त्यो कारणले उहाँ बहिनीले मलाई गिफ्ट दिनुभयो।
ए ए ए अब के भन्न चाहनुहुन्छ?
उहाँले भोलि यासा गुम्बा दिनुहुन्छ अरे।
अब म पनि सकभर म पनि त्यो दिन चाहन्छु हजुर।
ए ल हस्,
हजुर
हाम्रो।
धन्यवाद, धन्यवाद हजुरहरूलाई।
हजुर।
ल यसरी चाहिँ अहिले साबुन दिनुभएको थियो हाम्रो दिदीले। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ खाजा खाने काम सुरु भइसकेको छ। वाचिप्पा कस्तो छ?
वाचिप्पा मिठो छ, भोलि पनि पकाइदिँदा त म कति खुसी छु।
हो, दिनदिनै भए हुन्थ्यो भन्ने लागिरहेछ।
हजुर हजुर हजुर, साह्रै मिठो।
हो, गजब लागिरहेछ है। ल यहाँ हाम्रो सरहरू चाहिँ खाजा वाचिप्पा खाँदै हुनुहुन्छ। सर हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कि वाचिप्पा खाँदै हुनुहुन्छ?
हजुर, यो वाचिप्पा अथवा कुखुरा तिते हजुर।
तिते हजुर। पहिला खानुभएको थियो यो?
हजुर, अब राई समुदायको मान्छे पर्यो।
हजुर।
यो त खानेकुरा भइगयो नि।
हजुर। ए ल हस्, यसरी खाँदै हुनुहुन्छ भने यहाँनिर हाम्रो सर नमस्कार है। तपाईँ पहिला यो खानुभएको थियो यो तिते वाचिप्पा? आज पहिलोचोटि है खाँदै हुनुहुन्छ।
पहिलोचोटि हजुर।
कस्तो टेस्ट आउँदो रहेछ?
एकदम राम्रो हुने रहेछ।
है?
राम्रो रहेछ।
राम्रो रहेछ है।
हजुर।
कहिले नदेखेको चिज पनि खानु पर्दो रहेछ श्रमदानमा होइन? ल ठिक छ। यहाँ सर नमस्कार है। सर तपाईँ वाचिप्पा यो तिते खानुभएको थियो पहिला?
हाम्रो त अब देउतामै
ए त्यो भएकोले गर्दा नौलो कुरो भएन।
भएन।
तर जो श्रमदानमा घरमा पहिला पूजापाठ गर्दा खाइन्थ्यो होला होइन?
हजुर।
घरमा बनाएर खाइन्थ्यो, तर आज यहाँ श्रमदानमा खाँदाखेरि छुट्टै
त्यसो त
छुट्टै महसुस हुँदैछ होइन?
छुट्टै टेस्ट, छुट्टै महसुस।
है। तपाईँ कहाँबाट हुनुहुन्छ?
म झापाबाट।
झापाबाट। तपाईँले धनबहादुर राई सुन्नुभएको धरानको?
हजुर, सुनेको।
सुनेको। उहाँको बारेमा?
पहिला वडा नम्बर कति नम्बरको?
4 को निवर्तमान अध्यक्ष हुनुहुन्छ।
एमालेबाट।
हजुर, एमालेबाट हुनुहुन्थ्यो। अनि श्रमदान अभियान पछि पार्टी वडा अध्यक्षबाट रिजाइन दिएर श्रमदान अभियानमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो। माननीयज्यूले हिजो मात्रै निना चन्द्र र धनबहादुर दुईजना मध्येमा चाहिँ धनबहादुरलाई छान्नुभएको छ होइन? कस्तो लाग्छ, कस्तो सुन्नुभएको थियो धनबहादुर व्यक्तिको हिसाबले कस्तो छ, के छ, केही सुन्नुभएको थियो? झापातिर हल्ला खल्ला केही थियो?
अब उहाँ हिजो चुनिनु भयो भन्ने कुरा त अब तपाईँले भनेपछि थाहा भयो।
उहाँको बारेमा चाहिँ के सुन्नुभएको थियो?
उहाँको बारेमा अब जस पार्टी फरक भए पनि विचार चाहिँ साम्पाङजीसँग मिलेको भन्ने नै मैले पाएँ।
ए, पाउनु भएको थियो।
हजुर, अनि त्यही भएर उहाँ चाहिँ त्यो मास्क लाएर पनि आएको भन्ने कुरा सुने हो।
ए, त्यस्तो पनि सुन्नुभएको थियो हजुर।
श्रमदानमा। त्यसो भए उहाँले पाउनुभएछ भने
हजुर
राम्रो कुरा हो।
राम्रो कुरा।
अब जे भए पनि सबैभन्दा व्यक्तिले भन्दा पनि पार्टीले जित्नुपर्छ।
पार्टीले जित्नुपर्छ भन्ने तपाईँको भनाइ हुन्छ। हस्, धन्यवाद। अब ठ्याक्कै विवश माइला हाम्रो मामै भनौँ होइन, मामासँग चाहिँ कुराकानी, अन्तरङ्ग कुराकानी म किन चाहिँ गर्छु भन्दाखेरि खाँदै हुनुहुन्छ, त्यही पनि म हल्का हल्का फुल्का डिस्टर्ब गर्ने हिसाबले आएको छु कि तपाईँ त त्यहाँको अनि होइन खतरा श्रमदाता पनि हुनुहुन्छ, अगुवा श्रमदाता होइन, लामो समयसँग धनबहादुर भनेको को, निना चन्द्र भन्ने को, दिनेश राई भनेको को राम्ररी त तपाईँलाई थाहा छ, माननीय जस्तै थाहा छ होइन। जुन हिजो मात्रै तपाईँको निर्णय आएको छ, माननीयज्यूले चाहिँ धनबहादुरलाई मेयर बनाउँदै हुनुहुन्छ होइन, निना चन्द्रलाई चाहिँ प्रदेशको मन्त्री बनाउने भन्ने खालको कुरा छ होइन। के लाग्छ तपाईँलाई, धनबहादुर सही छ मेयर बन्नको लागि? माननीयको निर्णय एकदम सही लाग्यो कि के छ?
मैले अघि त्यहाँ एउटा भाइले मलाई दियो, मेरो त मोबाइल चलेको छैन।
हजुर।
30 मिनट पहिला हालेको रहेछ र उहाँले हाम्रो श्रमपिताले जे गर्नुहुन्छ उहाँले सोचेरै गरेको हुन्छ। यो कुरो चाहिँ मलाई विश्वास छ होइन। उहाँलाई चाहिँ अब उहाँले जे निर्णय गर्नुभयो त्यो कुरो एकदम सही गर्नुभएको छ।
व्यक्तिगत हिसाबले चाहिँ धनबहादुर तपाईँलाई कस्तो लाग्थ्यो पहिला होइन?
व्यक्तिगत हिसाबले चाहिँ अब सुरुवाती दिनमा चाहिँ अलिकति त्यस्तो भएको थियो तलमाथि चाहिँ,
तलमाथि।
तर बिचमा चाहिँ उहाँले सबै कुरोहरूलाई चाहिँ होइन, सत्य कुरोलाई चाहिँ उहाँले अँगालेर पछिबाट उहाँले हाम्रो श्रमपिताजीले चाहिँ बुझ्नु भएर चाहिँ एकातिर उहाँ लागि पर्नुभएको र उहाँको थुप्रै योगदानहरू पनि छ हाम्रो यस माटोको लागि, श्रमदानको लागि, र उहाँ उपयुक्त पात्र हो जस्तो लाग्छ मलाई।
उपयुक्त। अब तपाईँहरू पुरा अब पूर्व गएपछि उहाँलाई जिताउने तयारीमा हुनुहुन्छ, लाग्नुहुन्छ हो
लाग्छौँ हामी छँदैछौँ त्यसको लागि
भन्ने लाग्छ होइन। ल हस्, धन्यवाद हजुरलाई। ल दर्शक महानुभावहरू, अहिले चाहिँ दार्चुला दुमलिङको यो श्रमदाताहरूको बेस क्याम्पमा चाहिँ आज हामी छौँ र महान श्रमदाताहरूसँग पनि अन्तरङ्ग कुराकानीहरू गरेको छु। विभिन्न विषयवस्तुहरूमा सामाजिक सञ्जालमा उठेका कुराहरू पनि प्रश्न गरिरहेको छु भने अहिले उहाँहरू वाचिप्पा खाइरहनु भएको छ र एकदमै हाम्रो स्थानीय हाम्रो हेड मिस्त्री पनि हुनुहुन्छ। सर नमस्कार, खाँदै हुनुहुन्छ, त्यही पनि मैले तपाईँलाई हल्का डिस्टर्ब गरेँ है, माइन्ड नगर्नु होला। यो जुन वाचिप्पा भनिन्छ तिते होइन, यो जीवनमा पहिला खानुभएको थियो कि यो पहिलो हो?
फर्स्टचोटि।
फर्स्टचोटि हो है। काम गर्दै गर्दाखेरि कहाँनिर के हुन्छ अथवा कहाँ के खानुपर्छ टुङ्गै नहुँदो रहेछ नि।
हजुर।
ठ्याक्कै भन्नुहोस्, टेस्ट चाहिँ कस्तो छ, स्वाद चाहिँ कस्तो छ?
खाँदाखेरि अलि तितो तितो जस्तो छ, तर यो खाँदाखेरि खाउँ खाउँ जस्तो लागिरहेको छ मलाई।
हेर्दा चाहिँ खाउँ खाउँ लागु, स्वाद चाहिँ तितो तितो छ होइन?
हजुर।
जे होस् सन्तुष्टि हुनुहुन्छ नि?
म सन्तुष्टि के, म त आज खाने जस्तो छु।
नयाँ नौलो कुरो सुरुमा त अड लाग्छ अथवा कस्तो कस्तो होइन,
नयाँ नौलो कुरो। हजुर। तितै भए पनि खाने मन लाग्छ।
त्यही त स्वाद अब अर्को अर्कै आउँछ होइन, त्यही पनि बाध्यता छ, खानु त पर्यो होइन।
हजुर। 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 हजुर।
ल
अनि औषधि हुन्छ भनेर सुन्दा त आज खाउँ जस्तो भयो।
हजुर, ल धन्यवाद हजुरलाई। ल यसरी छ भने यहाँ हाम्रो सर हुनुहुन्छ। सर हजुर नमस्कार है, तपाईँ निकै स्वादका साथ खाँदै हुनुहुन्छ होइन?
नमस्कार सर, धन्यवाद। एकदम टेस्टी छ।
यो मिठो छ हजुर?
हजुर, पहिला पनि खानु चाहिँ खाएको, तर यो बनाउने तरिका चाहिँ अलिकति फरक फरक रहेछ कि।
ए ए
यो अलिक फरक तरिकाले बनेको छ राइससँग होइन, अलिक टेस्ट नयाँ टेस्ट छ, जे होस् अलग्गै खालको छ।
ए फरक भयो हजुर, हो अलग अलग्गै छ होइन? जे होस् तर मन पर्ने मध्येमा पर्यो नि यो होइन?
यो यसको टेस्ट र यसको अलग्गै छ कि यसको एउटा ऊ नै। हजुर, तर मजा आइरहेछ सर।
मजा आइरहेछ है। ल हस् दर्शक महानुभावहरू, अहिले चाहिँ म हाम्रो श्रमदाताहरूसँग चाहिँ विचारहरू लिइरहेको छु भने यहाँनिर एकदमै ए यहाँ हाम्रो सर, ल सर नमस्कार है, आराम कुशल हुनुहुन्छ?
हजुर नमस्कार। हजुर नमस्कार। एकदम आराम हजुर।
तपाईँ भोजपुरको होइन?
हजुर हजुर।
तपाईँलाई यो नौलो कुरा भएन पक्कै पनि होइन?
भएन। हजुर खाइराखेको।
तपाईँहरू त घरमा पनि बनाएर कुल पूजा गर्दा अथवा चाहिँ नि घरमै पनि परिवारहरूसँग होइन बनाएर खानुभएको थियो होला होइन?
हजुर खान्छौँ, सधैँ खाइन्छ।
त्यो बनाएको र यो जुन श्रमदानमा अहिले बनाएकोमा के फरक छ?
छैन, म त उस्तै लागिरहेको छ, उस्तै लागिरहेको छ।
उस्तै लागिरहेछ है। तपाईँलाई मनपर्नेमा पर्छ पर्दैन यो?
मन त म हर कुरो मनपर्ने कुरो, झन् यस्तो त झन् धेरै मनपर्छ हजुर।
धेरै मनपर्छ है। अब ठ्याक्कै तपाईँ भोजपुर जिल्लाको हुनुहुन्छ, सुनसरी जिल्लाको पनि धरानको अहिले तात्तातै आएको न्युज सामाजिक सञ्जालमा आएको कुरा म तपाईँलाई सोध्छु होइन, धेरै टाइम लिँदैन, 1 मिनट जति लिन्छु होइन। धनबहादुर चिन्नु भएको थियो तपाईँले, सुन्नुभएको थियो?
हजुर सुनेको थिएँ मैले, उमा हेरेको थिएँ।
निवर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ, देख्नु भएको थियो?
ए उहाँ मिडियामै मात्रै हेरेको। हजुर देखिरहेको।
उहाँको बारेमा के सुन्नुभएको थियो ठ्याक्कै भन्नुहोस्।
उहाँको बारेमा चाहिँ पहिल्यैदेखि सुनेअनुसार एकदम राम्रो मान्छे हो। उहाँले हर कुरो अब चिताएपछि अगाडि बढाएपछि काम चिताएपछि गर्नु पक्का परिपक्व भएर गर्ने मान्छे चाहिँ उहाँ देख्छु व्यक्ति हो।
ए ए हजुर, माननीयज्यूले हिजो मात्रै स्टेटस मार्फत चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ मेयरको रूपमा दुईजना हुनुहुन्थ्यो प्रतिस्पर्धीहरू होइन, निना चन्द्र र धनबहादुर हुनुहुन्थ्यो। उहाँले हिजो सामाजिक सञ्जालबाट फैसला गरिदिनु भयो, मेयर चाहिँ धनबहादुरलाई चुन्नुभयो। के ठिक गर्नुभयो?
होइन, सही गर्नुभयो। होइन, हामी धेरैले पनि ग्यास गरेको चाहिँ धनबहादुर राई नै हो, धनबहादुर राई नै हुनुपर्छ।
ए
किनकि उहाँ चाहिँ गर्ने खालको मान्छे र गर्नु सक्ने क्षमता भएको मान्छे पनि उहाँ चाहिँ देखिएको छ।
हो,
धेरैले हामीले उहाँलाई चाहिँ उ गरेका छौँ, गेस गरेका छौँ, उहाँले गर्नु सक्नुहुन्छ, ठिक गर्नुभयो, सही गर्नु।
गेस गर्नुभएको थियो भनेपछि जे गर्नुभयो सही गर्नुभयो।
उहाँलाई हामीले त धेरै धेरै।
ल हजुरको शुभ नाम भनिदिनु।
निरज राई, टेम्केमाई 5।
हजुर हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अब अहिले ठ्याक्कै हाम्रो नवीन सरले पनि भनिरहनु भएको छ।
होइन, यहाँ पकाएको थियो। हजुर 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 हजुर
सर 1 मिनट मात्रै तपाईँलाई रोकेँ है। अहिले सामाजिक सञ्जालमा हिजोबाट नै तपाईँको आएको कुरा, माननीय हर्क साम्पाङले मेयरको टुङ्गो लाउनु भयो होइन, निना चन्द्रलाई प्रदेशमा लाने अनि धनबहादुरलाई चाहिँ तपाईँको धरान उपमहानगरपालिकाको मेयर बनाउने भन्ने कुरो आयो।
हजुर हजुर हो हो।
तपाईँलाई के लाग्थ्यो, धनबहादुर नै भए हुन्थ्यो कि निना चन्द्र हुन्थ्यो, के थियो तपाईँलाई लागेको?
हाम्रो धनबहादुर सर एउटा चाहिँ पार्टीको चाहिँ होइन, पार्टीबाट चाहिँ उहाँ धरान 4 को अध्यक्ष भइराख्दाखेरि उहाँले श्रमदानलाई होइन त्यति धेरै उहाँले सहयोग गर्नुभएको थियो। हाम्रो जुन श्रमदान अभियानलाई पार्टीले कारवाही गर्छु भन्दा भन्दै पनि उहाँ लुकेर भए पनि होइन, मास्क लाएर टी सर्टलाई चाहिँ के अरे भनौँ न मास्क लाएर होइन, ज्याकेट लाएर चाहिँ होइन, नचिन्ने भएर चाहिँ होइन, भित्र टी सर्ट लगाएर छोपेर चाहिँ उहाँ चाहिँ श्रमदानमा पाइप तान्न लागि आउनुहुन्थ्यो होइन।
मास्क लाएर होइन, टी सर्ट चाहिँ भित्र होइन।
त्यो कुराहरू सम्झिन्छु म। र हुँदाहुँदै अहिले आएर एक किसिमको चाहिँ सामाजिक सञ्जालमा हाम्रो निना चन्द्र सर र धनबहादुर दाईको चाहिँ, धनबहादुर सरको चाहिँ दुईजनाको कुरो आइरहेको थियो, चर्चाको विषय भइरहेको थियो होइन। सामाजिक सञ्जालभरि धरानको मेयर चाहिँ कसलाई बनाउँदा हुन्छ भन्ने एक किसिमको चाहिँ त्यो चर्चा चलिरहेको अवस्थामा आम धरानी जनताले रुचाएको पनि रुचाएको व्यक्ति हाम्रो चाहिँ धनबहादुर सर होइन। र हाम्रो माननीय हर्क साम्पाङज्यूले जुन निर्णय गर्नुभयो होइन, मैले त यो आधिकारिक रूपमा उहाँको यो स्ट्याटस हेरेको छुइनँ होइन, व्यस्त बिहानैदेखि अब व्यस्त भएको कारणले गर्दाखेरि मैले हेर्न पाएको छुइनँ। तर यो निर्णय मैले अरूबाट सुनेको छु, अरूको मुखबाट। यो एकदमै एकदमै यो चाहिँ होइन निर्णय एकदमै राम्रो छ होइन, सराहनीय चाहिँ यो चाहिँ होइन निर्णय भनौँ न, एकदमै राम्रो छ निर्णय। जुन चाहिँ धरानको आम नागरिकहरूले रुचाएको व्यक्तिलाई चाहिँ उहाँले चाहिँ यो नगरपालिकाको मेयरको लागि चाहिँ होइन उहाँले जुन यो निर्णय गर्नुभयो यो एकदमै चाहिँ राम्रो पक्ष हो। भोलि गएर चाहिँ होइन उहाँले पक्कै पनि 84को चुनावमा उहाँले यो जित्नु नै हुनेछ, बहुमतले नै जित्नु हुनेछ। र उहाँले धरान नगरपालिका जस्तो चाहिँ होइन एउटा चाहिँ
गरिमामय
पद चाहिँ उहाँले सम्हाल्नु हुने नै छ होइन। उहाँलाई म एकदमै अग्रिम शुभकामना र धन्यवाद भन्न चाहन्छु हाम्रो हर्क साम्पाङ माननीयज्यूलाई पनि होइन। यसरी चाहिँ जनताको पक्षमा उहाँले जहिले पनि जनताको पक्षमा नै निर्णय गर्नुहुन्छ होइन। कहिले पनि व्यक्तिलाई बचाउँ भन्दा पनि कसरी हुन्छ संस्थालाई बचाउनुपर्छ भन्ने होइन, पार्टीलाई बचाउनुपर्छ भन्ने उहाँको यो चाहिँ चाहना हो। र म के भन्न चाहन्छु भने हामी कोही पनि होइन पदको लोभी भएर होइन, पदमुखी भएर पदको लोभी भएर बढी महत्त्वाकांक्षी भएर हामी प्रस्तुत नहौँ होइन। भर्खर जन्मेको पार्टी हो होइन, थुप्रै ठाउँहरू छ, समय छ, तर यति हो कि सङ्गठन चाहिँ कसरी हुन्छ मजबुत बनाउँदै लाग्नु सबैजनालाई चाहिँ म यही भन्न चाहन्छु। र फेरि वान्स एगेन हाम्रो धनबहादुर सरलाई चाहिँ बधाई तथा अग्रिम शुभकामना दिन चाहन्छु। र निना चन्द्र सर पनि होइन प्रदेशको मन्त्री हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ अरे होइन, उहाँलाई पनि होइन शुभकामना अग्रिम शुभकामना दिन चाहन्छु।
शुभकामना हस्, धन्यवाद। हाम्रो नवीन सर हुनुहुन्थ्यो, 1 नम्बर प्रदेशको उहाँ सहसचिव पनि हुनुहुन्छ भने यो दार्चुला झोलङ्गे पुल निर्माण समितिको चाहिँ एडमिन मेनेजर र आर्थिक संयोजक लगायतका टिमहरूमा हुनुहुन्छ। ल, यसरी चाहिँ हामी देखिरहेको छौँ, अहिले खाजा खाइरहनु भएको छ। ल, यस्तो छ। अब हाम्रो धरानकै श्रमदाताहरूसँग कुरा गर्छु। सर नमस्कार है। होइन, वाचिप्पा खाँदै हुनुहुन्छ? पहिला खानुभएको थियो? ए, मजाले खानुभएको थियो। ए, भनेपछि नौलो कुरा रहेन। सर, भर्खर सामाजिक सञ्जालमा हिजोबाट मात्रै भाइरलै भइरहेछ यो होइन, एकदम गरम गरम तातो तातो छ। धनबहादुर र निना चन्द्र चाहिँ मेयरको दावेदार थियो होइन। माननीयज्यूले चाहिँ निना चन्द्रलाई चाहिँ प्रदेशको के अरे मन्त्री बनाउनु पर्छ भन्नुभयो, अनि धनबहादुरलाई चाहिँ मेयरमा चाहिँ टुङ्गो लाउनु भएको छ, उहाँलाई छान्नु भएको छ। तपाईँलाई के लाग्यो, सही गर्नुभयो धनबहादुर?
म त एकदम खुसी। म त निना चन्द्रलाई दिएको भए त म त श्रम गर्नै जान्न थिएँ।
ए त्यस्तो
त्यस्तो धनबहादुरले छान्नु भएछ माने हर्क साम्पाङज्यूलाई, यो निर्णय चाहिँ एकदम सही गर्यो, यसमा म धेरै खुसी।
धनबहादुरलाई छान्दाखेरि तपाईँ खुसी?
एकदम खुसी।
सुदूरपश्चिममा आएर यो सुन्नुभयो होइन?
सुन्नुभयो, अब बिहान सुने, खुसी लाग्यो।
खुसी लाग्यो।
नभए चाहिँ म दुखी भइरहेको थिएँ।
ए तपाईँलाई कहीँ गलत निर्णय हुन्छ कि भन्ने पनि लागिरहेको थियो होइन?
गलत निर्णय गर्छ माननीयज्यूले, त्यसरी गलत निर्णय गर्छ कि भन्ने जस्तो लागिरहेको थियो, तर जे सही गर्यो, अन्तमा फिनिसिङ चाहिँ जे राम्रो गर्नुभयो, एकदम खुसी लाग्यो।
राम्रो भयो है, अब धरानैभरि अहिले खुसी मनाइरहेछ नि सबै
होइन? यो त होइन, यो त हाम्रो धनबहादुर राईले त्यत्रो त्याग गरेको छ होइन,
आफ्नै आँखाले हेर्नु भएको छ।
हेरिरहेको छ। हामी सुरु 4 वर्षदेखि हेरिरहेको छौँ होइन। त्यसो भए त मलाई चाहिँ अलिक लागिरहेको थियो क्या।
अब खुसी हुनुहुन्छ?
खुसी।
ल हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले हाम्रो धरानकै श्रमदाताहरूसँग पनि कुराकानी गरिरहेको छु भने एकदम खुसी हुनुहुन्छ। दिदीहरू आफै बनाउने आफै खाने, कस्तो कस्तो बनाउनु भयो, कस्तै हो, कस्तो टेस्ट छ दिदी?
एकदम मिठो छ।
मिठो छ?
हजुर, यहाँ दार्चुलामा आएर पनि अब वाचिप्पा खानु पाइयो।
तितै वाचिप्पा खानु पायो। अब ठ्याक्कै वाचिप्पा श्रमदान त गरि नै रहेका छौँ हामीले होइन, काम गरि नै रहेका छौँ, पसिना बगाइ नै रहेका छौँ, घाम पानी बनिरहेको छैन। अहिले ठ्याक्कै तपाईँको धरानको निकै तातिएको, 2-3 हप्तै लगभग भएको तातिएको कुरा चाहिँ अहिले टुङ्गिएको छ होइन।
हजुर।
अहिले माननीयले चाहिँ धनबहादुर सरलाई चाहिँ छान्नुभयो है, मेयरको टुङ्गो लाउनुभयो।
हजुर।
तपाईँलाई कस्तो धनबहादुर कस्तो लाग्थ्यो?
त्यसो भने राम्रो लाग्छ उहाँलाई चाहिँ। पहिलादेखि नै अब उहाँ चाहिँ श्रममा पनि आइराख्नु भएको थियो, त्यो भएर उहाँ चाहिँ पहिलादेखि चिनेको पनि अनि राम्रै हुनुहुन्छ उहाँ।
राम्रै है।
राम्रै।
भनेपछि उहाँ मेयरमा एकदम ठिक छ।
उहाँ चाहिँ भयो भने पनि राम्रै गर्नुहुन्छ भन्ने चाहिँ आशा छ।
हजुर, निना चन्द्रबारे सुन्नुभएको थियो पहिला?
ऊ भाइलाई चाहिँ म चिनेको छुइनँ।
चिनेको छैन है, धेरैलाई चिनेकै रहेनछ।
छैन।
ल यहाँ दिदी नमस्कार।
हजुर नमस्ते।
ठ्याक्कै अब वाचिप्पा त अब तपाईँलाई पक्कै पनि थाहै छ होइन, यो सम्बन्धी मिठो बनाएको छ।
हामीलाई थाहा छ, मिठो बनाएको छ। अब बहिनीको धेर उयो हो यसमा चाहिँ, हामी त यसो चलाइदिने मात्रै हो।
ए हजुर हजुर। अब सिधै मुद्दामै गइहालौँ होइन।
मुद्दामा
निना चन्द्र कहिले तपाईँले सुन्नुभएको थियो, देख्नु भएको थियो?
खै म त अस्ति भर्खर भर्खरदेखि मात्रै अलिकति याद गरेको।
सामाजिक सञ्जालमा देख्नुभयो?
यहाँ पनि साथीहरूले यसो भन्दाखेरि चाहिँ अनि को रहेछ को रहेछ भन्दाखेरि चाहिँ यो ठाउँको हो फल्ना फल्ना भनेर अलिकति त्यति जानकारी हो। त्यस्तो पहिलादेखि
ए थाहै थिएन है।
मैले त्यो नाम पनि याद नगरेको, मान्छे त झलक झुलुक देखे पनि नाम चाहिँ याद नगरेको मैले।
तर धेरैले चाहिँ के भनिरहेको थियो भने निना चन्द्र चाहिँ मेयर हुँदैछ, धनबहादुरलाई ब्याक गरिँदैछ भन्ने खालको थियो। तर हिजो सरप्राइज रूपमा माननीयले चाहिँ सही निर्णय गर्यो भनिरहेको अवस्था छ। धनबहादुरलाई मेयरमा टुङ्गो लाउनु भएको छ। तपाईँलाई धनबहादुर कस्तो लाग्छ?
एकपल्ट फेरि क्वेसन भन्नुहोस् त, यहाँ हल्लाले।
धनबहादुरलाई माननीयले टुङ्गो लाउनु भयो मेयरमा होइन, धनबहादुर तपाईँले कसरी चिन्नु भएको थियो?
हजुर, धनबहादुर भाइ त अब पहिल्यै श्रमतिर पनि आउनुहुन्थ्यो, उहाँको पार्टी हुँदा हुँदै पनि उहाँ श्रममा आउनुहुन्थ्यो होइन। पछि अब उहाँले फेरि पार्टी पनि छोडिदिनु भयो। उहाँको कामहरू चाहिँ अहिलेसम्म अब हेर्दा चाहिँ राम्रो छ होइन। अब उहाँको यस्तै सोच भएदेखि त राम्रै हुन्छ, पछि गएर धोका चाहिँ नदियोस् होइन। अब अहिले उहाँले जस्तो यहाँ देखाउनु भएको छ जनतालाई, त्यो चाहिँ उहाँले एकदम आफूले गर्नु सक्नु पर्यो। पछि आएर धोका दियो भने चाहिँ त्यो फेरि राम्रो हुँदैन, राम्रो हुँदैन त्यो चाहिँ।
गर्न सक्नु फेरि राम्रो हुँदैन है। हजुर, जे होस् माननीयले जे गर्नुभयो ठिक गर्नुभयो जस्तो लाग्छ।
त्यो चाहिँ ठिक गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
ए हजुर, ल धन्यवाद।
हजुर हवस्, धन्यवाद।
यहाँ हाम्रो दिदीलाई ठ्याक्कै खाँदै गर्दा तपाईँले पनि सुन्नुभएको थियो निना चन्द्र भनेको, देख्नु भएको थियो?
हजुर, उहाँलाई अलिकति सुनेको चाहिँ हो, तर कस्तो हुनुहुन्छ, कहाँ को हो भन्ने चाहिँ थाहा थिएन।
ए थाहा थिएन।
हजुर, कता कता नाम चाहिँ सुनेको होइन, तर अब व्यक्ति कस्तो हुनुहुन्छ भन्ने नै थाहा थिएन होइन।
ए थाहा थिएन है, अचानक आइपुग्यो, अचानक।
हजुर, अचानक आउनुभयो। तर अब त्यसमा पनि हाम्रो मेयर साहबले केही सोच्नु, उहाँहरू बिच पनि केही अब होला होइन। अब हामीले भनिहाल्ने, पोइन्ट गरिहाल्ने कुरो चाहिँ छैन भन्छु है।
कुरो छैन।
हजुर, उहाँको बारेमा चाहिँ
जे होस् अहिले धनबहादुरलाई मेयरमा टुङ्गो लाउनु भएको छ उहाँले, ठिकै गर्नुभयो कि के?
उहाँ अब सर यस्तो हो, सरले सोचेरै गर्नुहुन्छ होइन, उहाँले कहिले पनि गलत सोच्नुहुन्न। उहाँले केही सोचेर नै डिसिसन लिनुभयो, सही हुन्छ होइन। तर जरा सरले भन्नुहुन्छ नि जहिले पनि, मान्छेले जरा चाहिँ भुल्नु भएन होइन। अब माथि अब म त भइहालेँ भनेर जरा चाहिँ भुल्नुभयो भने अब स्वार्थी बन्नु भएन होइन। एउटा म चाहिँ कुन धरातलबाट आएको है, त्यो चाहिँ हेर्नु पऱ्यो।
त्यो चाहिँ हेर्नु पर्यो है।
त्यो चाहिँ पछिसम्म नै सोच्नुपर्ने हुन्छ। ऊ किन मेयर हाम्रो माननीयज्यूभन्दा माथिल्लो स्तरमा किन नपुगोस्, तर म कुन चाहिँ धरातलबाट आएको भन्ने कुरा चाहिँ त्यो चाहिँ नभुलोस् होइन, स्वार्थी नबनोस्, त्यही भन्नु छ।
धरातल हो, त्यो बुझ्नु चाहिँ जरुरी छ। त्यही भन्न चाहनुहुन्छ। ल हस्, धन्यवाद।